हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई। आज भने मिति 2082 साल जेठ महिनाको 29 गते रहेको छ र यति बेला तपाईँले यो दृश्य देखिराख्नु भएको छ। यो भालु खोलाको मुहान हो भने यता सेउती खोलाको मुहान यो पर पर्दछ। विकराल बर्सातको कारणले गर्दाखेरि अस्ति नै हाम्रो यो ठाउँमा केही क्षति बनाएको थियो। जेठ महिनामा यत्तिकै ठुलो बाढी आएको भनेको निकै लामो समय पछाडि आएको र यहाँनिर यो भालु खोलामा चाहिँ हाम्रो कालो पानी निकै दिनसम्म बगेर हामीले पानी सञ्चालन गर्न सकिरहेका थिएनौँ। त्यसले गर्दा हाम्रो इन्टेक यहाँनिर रहेको छ। यो इन्टेक पहिले निकै माथि थियो, हाइटमा थियो, तर माथिबाट आएको बाढी र त्यसले लिएको चाहिँ ठुलो पहिरोको कारणले गर्दा यो खोला पुरिएर यतातिर हाम्रो क्षति बनाएको अवस्था छ। यो अति महत्त्वपूर्ण, यहाँबाट पानी सञ्चालन गर्न सकिएन भने निकै नै पानीको आपूर्ति नहुने र थुप्रै ठाउँमा क्राइसिस हुन सक्ने कुरालाई मध्यनजर गर्दै हामीले यो रातारात यो ट्याङ्की सफा गरेर त्यत्रो माटोको थुप्रो हामीले मेनुअली निकालेर अनि फेरि यतापट्टि फाउन्डेसन खनेर हामीले काम सुरु गरेका छौँ। र हिजो अस्तिको दिनबाट काम सुरु गरेका थियौँ फाउन्डेसन खन्न र अस्ति यहाँ तारजाली लगाउन हामीले अलिकति सफल भएका थियौँ भने हिजो पकुवामा फेरि महत्त्वपूर्ण, अति नै महत्त्वपूर्ण ट्याङ्की बचाउनु पर्ने थियो र हामी सबैजना मिलेर त्यहाँनिर हामीले 10 घनमिटर लगाएको दृश्यहरू पनि तपाईँले देखिसक्नु भएको छ। अब यसै सन्दर्भमा आज फेरि हामी यहाँनिर आएका छौँ र हाम्रो पुरिएको पाइप पनि निकाल्नेछौँ र त्यहाँनिर फाउन्डेसन पनि बनाउनेछौँ। हाम्रो यहाँनिर आजको मेहनत भइरहेको छ। तपाईँले आज बिहानै देख्नुभयो, आज मिति जेठ महिनाको छ भनेको 29 गतेको दिनमा आज के अरे बिहानैदेखि हामीले फेरि स्वस्तिका चोकभन्दा मुनि धरान उपमहानगरपालिका वडा नम्बर 10 को नारायण मार्गमा चाहिँ श्रमदान सुरु भएको छ। हामी बिहान त्यहाँ श्रमदानमा तैनाथ भएका थियौँ। त्यहाँबाट पनि तपाईँले केही दृश्यहरू देख्नुभएको छ। मैले जो लगाइसकेको छु तपाईँहरूले लाई जानकारी पनि भइसकेको छ। त्यसै साथमा पकुवामा हिजो लगाएको ठाउँमा हाम्रा केही तार जालीहरू माथि बाटोमा रहेको थियो, त्यो तार जालीहरूलाई पनि हामीले तल खोलामा झारिसक्यौँ र त्यहाँ पनि हाम्रो अर्को टिमले काम गर्दै गरेको अवस्था छ र त्यहाँ अर्को टिमले काम गर्दै गरेको अवस्थालाई छोडेर फेरि यति बेला हामी यहाँनिर आएका छौँ र हामी अब बेलुकासम्म यहाँनिर काम गर्नेछौँ। फाउन्डेसनहरू बनाउँदै तारजाली लगाउने काम र यो पाइप हाम्रो पुरिएको छ त्यसलाई पनि निकाल्ने काम पनि हामी गर्नेछौँ, किनकि एक काम दुई पन्त गर्नै पर्यो नि। र त्यसको साथमा अर्को कुरा चाहिँ भनेको यहाँनिर जहाँ हामीले ग्याबियन बक्स फिलिङ गरिरहेको छौँ त्यसको साइडमा बायो इन्जिनियरिङ अन्तर्गत पर्ने एउटा प्लान्ट, जुन प्लान्टलाई हामी सिमली भन्ने गर्दछौँ, सिमलीलाई लिएर हामी यहाँ रोप्नेछौँ। यहाँ आजको घामले एकदमै यसरी हामीलाई टाउको दुख्ने गरी पोलिरहेको छ, तर सिमली रोप्यो भने हामीलाई यहाँ छारी पनि हुन्छ एउटा कुरा भने अर्को कुरा तार जालीहरूका ठाउँमा सिमली रोप्नु भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो, जसलाई हामीले GWT का इन्जिनियर साहबहरूले धेरै सम्झाउनु भएको छ। र यो विशेष गरी खोला खालीतिर नै रोपिँदै आएको यो ब्रिटिसको पालामा यसलाई प्र्याक्टिसमा ल्याइएको हो र ब्रिटिसले जहाँ जहाँ काम गरेको छ त्यहाँ त्यहाँ लगाएको पाइन्छ भनेर उहाँहरूले GWT अथवा ब्रिटिस गोर्खा वेलफेयर स्किमका इन्जिनियरहरूले हामीलाई बताउनु भएको। साँच्चै नै बाढी पहिरो गएका ठाउँहरूमा यसले थुप्रै ठाउँमा रोकेको र थुप्रै ठाउँमा छेकेको र यसको जरा एकदमै राम्रो र दरिलो भएको पनि मैले पनि अनुभूति गरेको छु र हाम्रो टिमले पनि अनुभूति गरेका छौँ। त्यसै अनुरूप यहाँनिर लगाएको जालीको छेउमा हामी यो सिमली रोप्नेछौँ, जहाँ कि साथीहरूलाई मैले भनेर यहाँबाट ल्याउँदै हुनुहुन्छ, यसलाई रोप्नेछौँ। हामी फेरि पनि मुहानतिर आउँदाखेरि मुहानलाई दरिलो बनाउनको साथै यहाँनिरको सिमलीको छायामा बसेर एकछिन सुस्ताउन पाउँदा आहा कति आनन्द आउँछ होला, सम्झिँदा पनि निकै रमाइलो लाग्छ। सिमलीका बोट यो ढुङ्गामाथि एकदम छारीजनक भयो भने यहाँनिर बस्ने र शीतल खाने ठाउँ त भयो भयो, यसले हाम्रो ग्याबनलाई दह्रो बनाउनको साथै बाढी पहिरोले हाम्रो यो इन्ट्याङ्कलाई क्षति पनि पुर्याउँदैन। यसका विभिन्न आयामहरू छन् र विभिन्न फाइदाहरू छन्। त्यसै सन्दर्भमा आजको हामीले काम यहाँनिर गरिरहेका छौँ। अब तपाईँहरूलाई म धेरै भिडियोहरू त देखाउन सक्दिनँ, थोरै थोरै घरिघरिका चाहिँ फुटेजहरू तपाईँलाई देखाउनेछु, तपाईँहरू हेर्दै गर्नुहोला है त। ओह गर्मी धेरै छ, यस्तो गर्मी छ है। हामी यसरी हाम्रो पाइप यसरी हालेका छौँ, यहाँ पानी झरिरहेको छ र हामीले हाम्रो यो एक्स्ट्रा पाइपहरू पहिले पुरिएको थियो, त्यो पुरिएको पाइपहरूलाई खनेर निकाल्ने काम गरिरहेका छौँ। ल पाइप निकाल्न सफल भयो है, यत्रो लामो पाइप।
पुरै भित्र गिटी छ। यहाँ माथिबाट पानी हालिदिएर जान्छ।
तल यो सानो पाइप लाउँ न, तल अलिक तल सक्दैन नि।
त्यसो गर्नुहुन्छ, उताबाट उठाएर ट्याङ्कीमाथि लाउँ, अनि यसको मुख यहाँ माथि लगाएर यो अलिकति तानेर लगाइदिउँ न।
त्यहाँ यहाँभित्र चाहिँ पुरै मिस गिटी छ, त्यसले गर्दा यो ओभरलोडेड छ, किनकि उचाल्न यो खाली पाइप मात्रै होइन, यतिको ठुलो पाइप।
यता यता अर्को लिएर नि लैजान्छ। तल तल उता तल लैजाऊ।
धकेलौँ धकेलौँ धकेलौँ, अझै धकेलौँ। ल ल होस् होस्। अब हाम्रो पारिबाट ढुङ्गा कलेक्सन गर्ने काम भइरहेको छ। साथीहरूले याम्बा याम्बा ढुङ्गा त्यहाँ फाल्दैछ।
यता तिम्रो आयो नि ओइ, बोलाउँदैछ फुटेको दिदी।